रूपन्देहीको व्यापारिक केन्द्र र औद्योगिक सहर बुटवलमा रहेको क्लब डेनभो होटलमा आर्टिसन कफी हाउस सञ्चालनमा आएको छ। डेनभोले होटलको अग्रभागमा कफी हाउस सञ्चालनमा ल्याएको हो। विदेशी वास्तुकलाको उपयोग गरेर निर्माण गरिएको आर्टिसन कफी हाउस आकर्षक छ। कफी हाउसमा बुना तितु कफी उपलब्ध छ। यसको अर्थ सँगै बसेर कफी पिउँ भन्ने हो। होटलको बारको रसियन नाम रुम्का राखिएको छ। यसको अर्थ सानो गिलासमा मदिराको चुस्की लिनुहुन्छ। होटलको अग्रभागमा कफी हाउस राख्नुको अर्थ बुटवलमा फैलिएको कफी कल्चरलाई जोड दिनु रहेको सञ्चालकले बताए। यहाँ गुल्मी र स्याङ्जामा उत्पादन भएको कफीलाई प्राथमिकता दिइएको छ। किसानसित समन्वय गरेर कफी उत्पादन गर्ने सोच रहेको सञ्चालक प्रवीण बहादुर पाठकले बताए। आर्टिसन कफी हाउसमा विदेशी स्वादका कफी पनि उपलब्ध रहेको उनले जनाए।
यहाँ लालीगुराँसको चिया पनि बेच्न लागि उनले बताए।
अहिले होटलमा 80 जना कामदार छन्। ती सबै स्थानीय हुन्। कफी हाउस लगतै माघ 1 गतेबाट रेस्टुरेन्ट सञ्चालनको तयारी भइरहेको पाठकले बताए। डेनभोको अर्थ नयाँ सुरुवात भएकाले केही न केही परिवर्तन गरिरहेको उनले बताए। यो आफ्नो धैर्यसित सम्बन्धित रहेको जनाउँदै काठलाई कुदेर आकर्षक रेस्टुरेन्ट निर्माण गर्न 4 वर्ष लागेको उनले बताए। नेपाली नयाँ वर्षमा क्लब डेनभोको 17औं वार्षिकोत्सव मनाउने तयारी छ। त्यसैले अहिले 12वटा उच्चस्तरीय सुविधासहितका कोठा निर्माण भइरहेका छन्। अहिले रहेका कोठालाई पनि अपग्रेड गरिएको उनले बताए। 17 वर्ष अघि डेनभो हेल्थ क्लबका रूपमा सुरु भएको थियो। क्लब सञ्चालनमा ल्याएको 1.5 वर्षपछि 40वटा कोठा थप गरिएको थियो। होटलमा restaurant, swimming pool, seminar hall, आकर्षण वास्तुकलाका साथै रैथाने संस्कृति झल्किने बगैँचा छ। तर आतिथ्यताको क्षेत्रमा सधैँ एउटै शैली र निर्माणले मात्र काम नगर्ने बताउँदै उनले निश्चित अवधिपछि केही न केही परिवर्तन जरुरी रहेको जनाए। त्यसैले 17 वर्षपछि क्लब डेनभोलाई पुनर्जीवन प्रदान गरेको सञ्चालकको भनाइ छ।